हाम्रो परम्परागत शैलीलाई झल्किने गरेर अब बनाइने घरहरू अथवा बनाइने गाउँहरू नै अब अहिले आएर चाहिँ अब अहिले बोलीचालीमा चाहिँ नमुना घर अथवा नमुना गाउँ हुन थाल्यो होइन। र यसमा चाहिँ हाम्रो आइडेन्टिटी देखिन्छ यसमा होइन। जस्तै अब कङ्क्रिट घर भनेको त्यो हाम्रो आइडेन्टिटी होइन, त्यो चाहिँ हाम्रो एउटा इम्पोर्टेड आर्किटेक्चर अथवा इम्पोर्टेड टेक्नोलोजी हो भने यस किसिमको मौलिक घरहरू भनेको चाहिँ संसारमा हामी तिमीहरूभन्दा पृथक छौँ भनेर कसरी देखाउने हो त भन्दाखेरि यही घरहरूले, यही हाम्रो परम्परागत शैलीका आर्किटेक्चर अथवा वास्तुकलाले नै हामी चाहिँ तिमीहरूभन्दा फरक छौँ अथवा हामी चाहिँ यो चाहिँ हाम्रो आइडेन्टिटी हो भन्ने कुरा चाहिँ यस किसिमका घरहरूले देखाउँछन्। र हामी स्वयंले नै अहिलेसम्म 8 किसिमका चाहिँ वास्तुकलाहरू डकुमेन्टेड गरिसक्यौँ र बनाउन पनि थालिसक्यौँ। नेवारी शैली भनेको नेपालको चाहिँ वास्तुकलामा एकदम उत्कृष्ट नै शैली हो र त्यो चाहिँ केमा पनि हामीले अहिले एकदम टटकारो रूपमा देख्यौँ भन्दाखेरि यसमा चाहिँ यो भूकम्प निरोधक चाहिँ टेक्नोलोजीहरू प्रचुर मात्रामा चाहिँ प्रयोग भएको हुनाले नै अब यो घरमा तपाईँको एउटा चाहिँ नि हेयर क्र्याक समेत पनि आएन यो घरमा होइन। यो जस्तै यो 180 वर्ष पुरानो घर हो र अर्को के हो भन्दाखेरि यो घर चाहिँ इँटा, माटो, काठ नै यसको यो घरका चाहिँ मुख्य म्याटेरियलहरू चाहिँ तिनीहरू नै हुन्। र अब यो चाहिँ अब यो नमुना घरमा तपाईँले के पाउनुहुन्छ भन्दाखेरि होइन, ग्राउन्ड फ्लोर भनेको छिडी भयो, छिडी, मटान भनेको फर्स्ट फ्लोर भयो, चोटा भनेको सेकेन्ड फ्लोर भयो र बुइगेल भनेको थर्ड फ्लोर भयो। त्योभन्दा बढी चाहिँ हाम्रो नेपाली वास्तुकलाले परिकल्पना गरेकै छैन। तपाईँको नाइन्टिजमा यति धेरै घरहरू चाहिँ यति राम्रा राम्रा घरहरू चाहिँ भत्किँदै ढलान घर ठडिन थाल्यो कि त्यो मैले सहनै सकिनँ। मैले सहनै नसकेर अनि म चाहिँ यो फिल्डमा हाम फाले आउँ। फ्रेम स्ट्रक्चरभन्दा लोड बेरिङ चाहिँ भूकम्प निरोधक हुन्छ भन्ने कुरा त प्रमाणित नै भइसकेको छ पहिलो कुरा होइन। त्यस कारण चाहिँ भूकम्पीय हिसाबले पनि यो घर चाहिँ बेटर भइहाल्यो। जाडोमा चाहिँ न्यानो होइन र गर्मीमा चाहिँ शीतल हुन्छ होइन। अब त्यो भनेको एउटा एकदमै महत्त्वपूर्ण कुरा हो। मान्छेलाई बाँच्दाखेरि त आनन्दसाथ बाँच्न पाउनु पऱ्यो नि त होइन। अब तपाईँको त्यो अब तपाईँ धेरैलाई थाहा भएकै कुरा हो, त्यो तपाईँको गर्मी महिनामा त्यो ढलान घरको टप फ्लोरमा तपाईँ बस्नै सक्नुहुन्न। अनि अर्को के हो भन्दाखेरि यसरी बनेको घरमा चाहिँ तपाईँको केमिकल भनेको ठ्याम्म युज भएकै हुँदैन। अब त्यो अब मान्छेले बिस्तारै बुझ्दै आइसके केमिकल भनेको कति हानिकारक हुन्छ भनेर। जस्तै अब अहिले घरकै कुरा गर्ने हो भने अहिलेको लेटेस्ट रिसर्चहरू के छ भन्दाखेरि तपाईँको पेन्टमा चाहिँ लिड युज भएको हुँदो रहेछ र त्यो लिडले चाहिँ बालबालिकाहरूलाई एकदमै हानि पुर्याएको चाहिँ प्रशस्त चाहिँ अध्ययन अनुसन्धानहरू अहिले बाहिर आइसकेका छन् होइन। अब कुनै घरमा केमिकल युज भएको छैन भने त्यो चाहिँ स्वास्थ्यको लागि एकदमै लाभदायक छ भन्ने कुरा त अब त्यो अब यो त प्रमाणित नै भइसकेको कुरा हो होइन। तपाईँको चाहिँ नि ढलानको घर हेर्नलाई त यहाँ टुरिस्ट त पक्कै पनि आउनेवाला छैन। यो शैलीमा यो किसिमको घर तपाईँहरूले बनाउनु भयो भने तपाईँको 90-95% पैसा नै देशमै बस्छ। निस्वार्थ हिसाबले डेडिकेट भएर लाग्ने हो भने यसको भविष्य चाहिँ एकदमै राम्रो छ। भैँचालो गएको एक हप्ता पनि भएको थिएन, जस्ता खान थालिसकेका थिए मान्छेले यहाँ, दुर्भाग्यको कुरा होइन। नत्र भने यो भूकम्प त यति ठुलो अपर्च्युनिटी थियो हामीलाई, यति ठुलो अपर्च्युनिटी। तपाईँको सुरुमा 5 लाख, 6 लाख, 7 लाख भन्दै अहिले 9 लाख घर बनाउने कुरा आएको छ होइन। अब कति बनिसक्यो पनि भनेको छन् होइन। अब त्यो चाहे अब कस्तो रूपमा बनाएको छ त्यो अब आफ्नो हकमा छ। तपाईँको 9 लाख घरहरूमध्ये 1% मात्र पनि तपाईँको हाम्रो मौलिक शैलीमा बन्न सके भए त्यो ठाउँ चाहिँ भोलि गएर टुरिस्ट डेस्टिनेसन बन्थ्यो। म तपाईँलाई ग्यारेन्टी दिन्छु, अहिले हामीले जहाँ जहाँ काम गरेका छौँ भोलि गएर त्यो ठाउँ टुरिस्ट डेस्टिनेसन बन्छ। 9 लाखको 1% घर मात्र पनि चाहिँ पुरानो शैलीमा बन्न सके भए होइन, एउटा चाहिँ सरकारले धेरै ठुलो चाहिँ देशलाई टेवा पुर्याउन सक्थ्यो। अब तर भनौँ न अहिले त यो तपाईँको घर होइन कि बाख्रा गोठ, गाई गोठ बनिरहेको छ अहिले। यो ढुङ्गा, माटो र काठको घर चाहिँ भूकम्प निरोधक हुन्छ भन्ने प्रशस्तै प्रमाणहरू छन्। जस्तै हामी आफैले बनाएको घरहरू पनि के पनि भएको छैन। र फेरि ढुङ्गा, माटो र काठ भनेको यस्तो चिज हो कि त्यो हाम्रो नेपालको जुनसुकै ठाउँमा पनि पाइन्छ होइन। अब अहिले त हेर्नु मान्छेले सकि नसकी सिमेन्ट बोकेर 2 दिनसम्म सिमेन्ट बोकेर लगेर पनि घर बनाइरहेको स्थिति छ होइन। त्यो चाहिने चिजै होइन। जुन ठाउँमा जे मेटेरियल छ त्यसैको बनाउने हो। फेरि हाम्रो पुर्खाले गर्दै आएको कुरा पनि त्यही नै हुन्। वास्तवमा गरिबहरूलाई त यही नै सबभन्दा बेस्ट थियो कि होइन। अनि यसरी बन्ने बित्तिकै त त्यो ठाउँ भोलि गएर टुरिस्ट डेस्टिनेसन बन्थ्यो। म तपाईँलाई ग्यारेन्टी साथ भन्छु, तपाईँ नेपालको जुनसुकै ठाउँमा गएर 50वटा घर तपाईँ चाहिँ हाम्रो शैलीमा बनाउनुहोस्, त्यो ठाउँ भोलि चाहिँ टुरिस्ट डेस्टिनेसन बनेन भने म कान काटेर फ्याँकिदिन्छु ल। तर टुरिस्ट डेस्टिनेसन बनाउने मात्र हिसाबले होइन कि सस्तो हुन्थ्यो, स्वास्थ्यको लागि लाभदायक हुन्थ्यो, भूकम्प निरोधक हुन्थ्यो, छिटो बन्थ्यो। यो होइन, धेरैजसो भिजिटरले भनेको एउटा कुरा मलाई एकदम मिठो के लाग्छ भने ओहो कस्तो घर जस्तो घर भन्छन् कि उनीहरूले, होइन। अब त्यो भनेकै के हो त भन्दाखेरि यहाँ छिर्दाखेरि आनन्द हुन्छ। तपाईँको घर भनेको त मान्छेले आफ्नो आधीभन्दा बढी जीवन बिताउने ठाउँ हो नि त। कटनको सर्ट लाउँदाखेरि जुन किसिमको कम्फोर्टेबल आनन्द फिल हुन्छ, यो घर भने त्यही हो। ए ठोला भुँडीमा ल्यासे जू थें च्वन क्या भन्थे कि हाम्रो नेवार समुदायले। त्यो भने के हो त भन्दाखेरि ए, यो त बुढी मान्छे तरुनी भए जस्तो देखियो भनेर भन्थे, होइन। अनि यो चाहिँ अचम्मको समाज छ हाम्रो नेपाली समाज है। सुरुमा चाहिँ जे पनि गाह्रो छ यहाँ, होइन। त्यो खालि कुरा काट्ने, खुट्टा तान्ने, अब तपाईँको भनौँ न स्थानीय निकाय सरकारबाट कुनै पनि सहयोग हुँदैन, होइन। त्यो हिसाबले चाहिँ गाह्रो छ सुरुमा। तर फेरि अर्को अचम्मको कुरा के छ भने फेरि यहाँ अब तपाईँले के गरेर देखाइसकेपछि फेरि तपाईँलाई रातारात हिरो बनाउँछन् फेरि।